महलमा जाँदाखेरि 11 वर्ष 54 दिनको हुनुहुन्थ्यो। तर भगवान 11 वर्ष 54 दिनको जस्तो देखिनुहुन्न थियो, किनभने यशोदा माताजीले मेरो छोरो भोकायो, मेरो छोरो भोकायो भनेर छिन छिनमा म त्यो मक्खन र मिश्री खुवाएको कारणले गर्दा। अनि भगवान त बडो मोटो तगडा हुनुहुन्थ्यो, किनभने भगवानले बीचबीचमा जुन माटो खानुभएको थियो नि, त्यो पनि मक्खन र मिश्रीले गर्दाखेरि भगवानको जिब्रोमा बाक्लो कस बसेको थियो, अरू कुनै पनि चिजहरूको स्वाद आउँदैन थियो। अनि भगवानले किन माटो खानुभयो त भन्दाखेरि कतिपय विद्वानले कस्तो अर्थ लाउनु भएको छ भने त्यो जिब्रामा कस बसेपछि अरू चिजको स्वाद थाहा हुँदैन। अनि भगवानले त्यो बालुवाले त्यो जिब्रोलाई सफा गर्नका लागि माटो खानुभयो भन्छन्। कतिपय विद्वानहरूले कस्तो अर्थ लाउनु भएको छ भने भगवानले माटो खानुको कारण के थियो त भन्दा भगवान गोपिनीहरूले भगवानलाई जसरी प्रेम गर्थे भने भगवानले पनि गोपिनीहरूलाई त्यति नै प्रेम गर्नुहुन्थ्यो। जबकि यशोदाजीका महलमा भगवान शयन कक्षमा गएर सुत्दाखेरि गोपिनीहरू कतिखेर उज्यालो होला र भगवानको दर्शन पाइएला भन्थे। अब गोपिनीहरू यमुनाजीमा नुहाउन भनेर जाँदाखेरि भगवान पनि कतिखेर ती गोपिनीहरू आउलान् भनेर बाटो हेर्नुहुन्थ्यो। अनि गोपिनीहरू नुहाउन जाँदाखेरि गोपिनीहरूले त्यो टेकेको धुलो रज हो, त्यो चाहिँ गोपिनीहरूको यादलाई मेटाउनका लागि भगवानले त्यहाँको माटो खानुभयो भनेर भनेको छ। त्यसै कारणले गर्दा अहिले पनि यो काशी बनारस वृन्दावनतिर जानेले त्यो गोपी चन्दन लिएर आएका हुन्छन् क्या, त्यसलाई गोपी चन्दन भनिन्छ त्यहाँको माटो। अनि त्यो चाहिँ कस्तो पवित्र मानिन्छ भने गोपिनीले ठेकेर हिँडेको, भगवानले खानुभएको भनेर त्यसलाई अहिले पनि चन्दनका रूपमा धारणा गर्ने चलन छ त्यो रजलाई। अनि आज त्यो धोबी त्यहाँ मजाले कपडा धोएर बसेको रहेछ। भगवान 11 वर्षको भए तापनि हेर्दाखेरि चाहिँ 22 वर्षको जस्तो देखिनुहुन्थ्यो। आमाले धेरै खुवाएको हुनाले बडा मोटो तगडा हुनुहुन्थ्यो, बडा अग्लो हुनुहुन्थ्यो। अनि भगवान यस्ता जगन्नाथ भगवान श्रीहरि आज दाजुलाई लिएर अब अनि त्यो मथुरा सहरमा प्रभु परमात्मा प्रवेश गरिसकेपछि अब त्यो रजक नामरेका धोबीले कपडा धोएर बसिरहेका थिए। अनि भगवान भन्नुहुन्छ, ए धोबी दाई भनेर भन्नुभयो, किन त्यो कपडा मागेर लाएर जान पाहुन्थ्यो भने यस्तो भयो क्या भगवान। धोबी दाई भनेर बोलाउनु, बोल्दैन। अरे यसले त मैले यत्रो बोलाएको सुनेनछ भनेर अझै कसिएर भन्नुभयो, ए धोबी दाई भन्नुभयो, तर पनि बोल्दैन। यो त पक्कै बहिरै रहेछ कि क्या हो, नजिकै गएर बोलाउनु पर्यो भनेर जहाँ मुङ्ग्रो लिएर कपडा डङ डङ पिटिराखेको थियो, अब त्यसैका नजिक गएर कानमा गएर ए धोबी दाई भनेर भन्नुभएको थियो। ए मलाई धोबी भन्छस् भनेर त्यही मुङ्ग्रो लिएर भगवान्लाई पो हान्न आँटिहाल्यो है त्यसले त। किन त्यसो गरौँ भन्दा भगवान रामका पालामा पनि त्यसले रामको कुरा काटेको थियो। भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले त्यसलाई संहार गरिदिनु भएको थियो। अझै त्यो तृप्त नभएर यो कृष्ण अवतार हुँदाखेरि पनि भगवानसँग द्रोह गर्न भनेर त्यहाँ जन्म लियो। अनि भगवानलाई पनि कतै नभएर रिस उठेछ, त्यही धोबीको हातमा भएको मुङ्ग्रो खोसेर झ्याम्मा हान्नु भएको थियो, ऐया पनि भन्न पाएन। धोबीलाई त्यहाँबाट भगवानले वध गरिदिनु भयो, यानि मारिदिनु भयो। अनि त्यो धोबीलाई मारेपछि त्यो उसले धोएर सुकाएका जुन कपडाहरू थियो भगवानले भेला पार्नुभयो अनि लाएर हिँड्नुभयो। त भगवानलाई त्यो कपडा कस्तो भयो अरे भने माथिबाट एउटा कपडा लाएपछि तल अर्को कपडाको आवश्यकतै परेन, घाँगर जस्तो भएछ। एउटा हुन्छ नि अचेल भोलि दिदीबहिनीले लाएर हिँड्नुहुन्छ, माथिबाट एउटा कपडा लायो भने त्यो कपडा लाएको दिन त घरमा कसियार पनि लाउन पर्दैन, सबै बढार्दै हुन्छ। के भन्छन् पनि त्यसलाई, कति कायदा हेर्नुहोस् त। एउटा कपडा किनेर लायो भने कुचो कसले किनिराख्ने, घर त्यसैले बढार दिइहाल्छ। अब भरिसके हातमा पक्रेर हिँड्यो भने मात्रै नभए भुइँ त सफा बनाइदिन्छ त्यसले। त्यस्तो भएछ भगवानलाई त। माथिबाट लाएपछि कुर्कुचैसम्म चाहिँ कपडा झुन्डियो, अब अर्को लाउनै नपर्ने भयो, बडा घिसार्दै घिसार्दै जानुभयो।
ल बर्बाद भयो भनेर अलि पर जाँदा एउटा सूचीकार रहेछन् दमाई क्या, कपडा सिएर बस्नेवाला। ओ मास्टर दाई भनेर बोलाउनु, किनभने त्यो त भनि नसक्नु कहि नसक्नु त्यस्तो घाँगर भयो। घिसार्दै घिसार्दै कति बेरसम्म हातले पक्रेर हिँड्ने रहेन। अचेल पनि कहिलेकाहीँ कसैको व्रतबन्ध भयो, विवाह भयो भने आमाहरू कोही दिदीबहिनीहरूले त्यस्तो कपडा लाएर हिँड्नुहुन्छ कि त्यो लाएर हिँडेपछि घर बढार्ने कुचै चाहिँदैन। एउटा हातले झुन्नाको झुन्नाइ गर्नुपर्छ, नभए सबै भुइँ बढाएर सकिहाल्छ। त्यसलाई के भन्छन् कोनि अहिले हो कि के भन्छन् भाइ, हो र? अनि यस्तो प्रकारले भगवानलाई त त्यो कपडा बडो लामो भएछ। अब के गर्ने? अलि पर जाँदाखेरि तिनी सूचीकार दमाई कपडा सिएर बसिरहेका रहेछन्। ए मास्टर दाई भनेर बोलाउनु। हजुर भने उनले पनि, लौ न यो कपडा कसरी हुन्छ, मेरो आङमा फिट हुने बनाइदिनु पर्यो भन्दाखेरि ल हुन्छ हजुर भनेर ती सूचीकारले त्यो कपडालाई काटछाँट गरेछन् अनि भगवानको शरीरमा टक्कसँगले मिल्ने गरी सियाइदिएछन्। अनि भगवानले तिनबाट बडा खुसी भएर तिनीलाई यथा योग्य वरदान दिँदै दिँदै तिम्रो यो बिजनेस सधैँभरि फस्टाइरहोस् र तिम्रो सिप भनेको सबैका टाउकामा गएर बसोस् भनेर भगवानले वरदान दिनुभयो। त्यसले गर्दा आज हेर्नुहोस् त, ती मास्टर दाईले जतिसुकै थुक लाएर धागो हुने पनि त्यो कपडा हेर्नुहोस् त, टोपीदेखि लिएर सारा हाम्रो अङ्गमा कस्तो सजित भएर चढेको छ, हो कि होइन? तिनलाई भगवानले वरदान दिनुभयो, तिम्रो सिप सधैँभरि मान्छेका शिरमा गएर बसोस् भनेको छ। टोपी त लाइन्छ नि, हो कि? त्यसमा कति थुक लागो हुँदो, तर आज त्यसलाई अशुद्ध मानिँदैन। अनि त्यहाँबाट अब भगवान श्री कृष्ण र बलराम अगाडि बढ्नुभयो। फेरि यता महाराज त्यो मथुरामा कंसले के गरेको थियो भने कृष्ण र बलराम आए भने यही बाटैमा तिनीहरूको मरण भइहालोस् भनेर कंसका द्वारमा चाहिँ दुईटा शिवधनु स्थापना गरेर राखेको। आउने बित्तिकै तिनीहरूको त्यहाँ मरण भइहालोस् भनेर शिवधनु स्थापना गरेर राखेको थियो। अब त्यहाँबाट पनि कथन कदाचित बचेर आयो भने यिनीहरूलाई अखाडामा लिएर गएर हात्तीद्वारा मार्नुपर्छ भनेर दुईटा हात्ती राखेको थियो। कुवलयापीड भन्ने नाम थियो तिनीहरूको। बडो ठुला ठुला शक्तिले युक्त भएका। अरू साधारण हात्तीको त 10,000 हात्तीको समान बल थियो तिनीहरूमा। दुईटा हात्ती राखेका छन्। अब तिनीहरूबाट पनि बच्न सफल भए भने अब के गर्ने भन्दा कंसले आफू बस्ने महलका मुनिबाट गेटमा दुईटा यस्ता यस्ता पहलमान राखेको थियो कि उनीहरूमा पनि ती 10,000 हात्तीको समान बल थियो। अब तिनीहरूको नाम भनेको चाणुर र मुष्टिक भन्ने थियो। यो माइक अलि मिलाउँ त बाबु, अलि किन अलि साह्रो साह्रो।